नमस्ते। राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद उत्पन्न भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कुलमान घिसिङको उज्यालो नेपाल पार्टीसँग गरेको एकता केही दिन नबित्दै विवाद उत्पन्न भएको हो। कुलमान घिसिङले आफूले दोस्रो वरीयता पाउनुपर्ने र आफ्नो पक्षीय नेताहरू जुन एउटा केन्द्रीय समितिमा 20% हुनुपर्ने माग राखेका छन्, यसले गर्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा विवाद उत्पन्न भएको छ कुलमान पक्षबाट। हिजो कुलमानले पार्टी सञ्चालन अथवा पार्टीको संस्थापक रहँदै गर्दा आफू कुनै पनि पार्टीमा आबद्ध छैन, म कुनै पनि पार्टीको सदस्य होइन भनेर जनतालाई झुट बोलेका थिए। आफू मन्त्रीमै बसिरहनको निम्ति, आफूमै पावरमा र सत्तामा रहिरहनको निम्ति यिनले यति झुट बोलेका थिए। अहिले आएर उनले राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो वरीयता उपसभापति चाहिने र आफू निकट नेताहरू 20% केन्द्रीय सदस्यमा रहनुपर्ने र जुन आफूले 18 जना समानुपातिको लिस्ट जुन विवादित व्यक्तिहरूको पनि ससुरा र भान्जालाई नामसहित पेश गरेका थिए समानुपातिको लिस्ट, त्यो पनि यथास्थितिमा रहनुपर्ने भनेर एउटा अडान लिइरहेका छन्। त्यसले गर्दा यो कुलमान घिसिङले पद र पावर अथवा शक्तिमा रहनको निम्ति जुनसुकै हद पनि पार गर्न सक्छन् भन्ने चाहिँ विश्लेषण हुन थालेको छ हैन। त्यसले राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले सुरुवातमै सुदृढीकरण गरोस्, यस्ता व्यक्ति पद, सत्ता र शक्तिको निम्ति लालची देखाउनलाई तत्काल कारबाही गरोस्, होइन न कि भोलि बिहान निर्वाचन पश्चात राष्ट्रिय स्वतन्त्र पार्टी फुटको सङ्घारमा नजाओस्। त्यसले अहिले तत्काल सुरुवातै दिनमा सुदृढीकरण गरेर लग्यो भने यसले पक्कै पनि राम्रो हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताको साथ छ हैन। यस्ता पद र लालची व्यक्तित्वहरूलाई चिनौँ र अहिलेदेखि नै कारबाही गरौँ। यसमा कारबाही गर्न कति हिचकिचाउनु पर्ने अवस्थै छैन। हवस् त, धन्यवाद।